Hi guys, welcome back to my new video. अनि सो आज त म तरहरा जाँदैछु। अनि तरहरा चाहिँ मेरो फुपूकोमा जाँदैछु। अनि धरानमा चाहिँ घाम लागिरहेको थियो होइन, त्यही अनुसार मैले यो पातलो ज्याकेट लगाएको थिएँ। आमामा, यहाँनिर देख्न सक्नुहुन्छ तरहरामा यति धेरै हुस्या लागेको। अनि यता देख्न सक्नुहुन्छ बकुलाहरू कति धेरै छ है, म तपाईँहरूलाई देखाउने छु पर पुगेर। कति धेरै छ यहाँनिर बकुलाहरू पनि। तर ओभर धेरै रमाइलो भएको छ, चिसो छ एकदम धेरै, तर ओभर धेरै रमाइलो फिल भइरहेछ मलाई चाहिँ। किनभने त उता धरानमा चाहिँ जाडो थिएन, यता चाहिँ धेरै जाडो पनि छ। अनि प्लस यस्तो राम्रो राम्रो सिन देख्न पाउनुहुन्छ यता चाहिँ। म पहिला पनि यता धेरैचोटि देखाइसकेँ होला मेरो भ्लगमा चाहिँ यो ठाउँ, तर यता एकदम धेरै रमाइलो छ, के गर्नु देखाइहालेँ अरे क्या। अनि यस्तो चिसो छ है यता चाहिँ, मान्छे कोही हिँडेको छैन, यता पनि कोही छैन होइन। म एक्लै जान्छु एक्लै आउँछु, यो बाटो चाहिँ यो बडो रमाइलो लाग्छ। अनि तपाईँले देख्न सक्नुहुन्छ पर चाहिँ अहिले चाहिँ फुलबारी छ, मतलब फुल छरेर उम्रिरहेछ हरियाली। यहाँनिर चाहिँ बकुलाको खेती गरेको जस्तो देखिरहेछ है, देख्न सक्नुहुन्छ बकुलाहरू चाहिँ तलदेखि यहाँ माथिसम्म यस्तो छ, लहर यस्तो छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ फुलबारी यता पनि छ है, यो पनि फुल नै हो, यो पनि यताको पनि फुल नै हो, फुल छरेको यस्तो छ गाइज। अनि म जाँदैछु, म यो बकुलालाई उडाउन पाउँछु कि पाउँदिनँ, तर पाउँदिनँ होला किनभने यहाँनिर फुलबारी छ, फुलबारीभित्र छिर्न दिँदैन होला। तर मलाई यहाँ बकुलाहरूको ठाउँमा गएर फोटो खिच्न मन लाग्दैछ। आन्टी चाहिँ हुनुहुन्छ, म एकचोटि रिक्वेस्ट गर्छु है त। यता आन्टी आउँदै हुनुहुन्छ, कस्तो राम्रो देखेको वा हो बकुलाहरू देख्न सक्नुहुन्छ क्या यहाँनिर माथिदेखि तलसम्मै बकुलै बकुला बकुलै बकुला। अनि यो हरियाली भएको चाहिँ यो फुल हो, फुल छरेको। अनि यता पनि देख्न सक्नुहुन्छ फुलहरू, कस्तो खतरा। सो गाइस, मैले चाहिँ आन्टीलाई रिक्वेस्ट गरिसकेँ, अब जान्छु म यो यहाँनिर टिकटक बनाउँछु म। कस्तो खतरा देखिँदो रहेछ यहाँ। फाइनली गाइस, मैले चाहिँ भिडियो बनाइसकेँ माथि। सो यता यस्तो छ है गाइस। अन्तिममा चाहिँ चप्पलहरू यस्तो भइसक्यो है हिलोले गाइस, यता हिलोमा पस्ने भयो नि त म, यस्तो भएको छ चप्पल चाहिँ, हालत खराब हो। तर रमाइलो भयो एकदम धेरै, म त अब रमाइलो लाग्यो मलाई चाहिँ गाइस। अब चाहिँ फुपूको घर पुग्न लागेँ म। आज कस्तो हुन्छ तपाईँहरूले देखाउने छु। सो let's नमस्ते। वाउ, कति ज्ञानी हो। एउटा गीत गाएर सुनाउ न सेनी।
मलाई कुनै गीत आउँदैन।
तिमीलाई कस्तो राम्रो गीत आउँथ्यो त नि।
कुन गीत?
लु गाउ, कुन आउँछ? पानीपुरी खुवाउँछ आज।
बादल वर्षा बिजुली साउनको पानी, मुटु मेरो दुख्न थाल्यो नि, जाना मेरो सुत्न थाल्यो नि, के भयो भन न मायाको ओखती।
स्टेप पनि गरेर देखाउ त। ओखती कस्तो हुन्छ अरे? ओखती कस्तो? ओखती त्यो हो। खतरा। लु पानीपुरी दिन्छु तिमीलाई, दिउँ तिमीलाई पानीपुरी। ल पानीपुरी यो होइन, अनि यो पानीपुरी हो कि होइन? पानीपुरी ल्याइदिन्छु भनेको होइन? ल पानीपुरी, पानीपुरी हो कि होइन भन फर्स्टमा।
होइन होला।
त्यो पानीपुरी होइन? कसरी होइन पानीपुरी त्यो? अँ खोलेर हेर त लु।
खोलिन न, मलाई आउँदैन।
लु देखाउ त म।
हुन्छ, हुन्छ, हुन्छ।
हँ?
यो लडेको छैन कि के हो?
यो तिनजना चाहिँ हाम्रो फुपाजुले पुर्याउन आउनुभयो यहाँनिर। अब म र मामु चाहिँ यहाँनिर स्कुटी सिक्न आएको छौँ। अँ ढोक्ने अनि चलाउने। मामु सिक्दै हुनुहुन्छ, त्यसपछि मेरो पालो, म घुमाउँछु। सुई बनाउनु पऱ्यो भनेको त कहिले सिकेर बनाउनु अब। तरहराको ग्राउन्डमा यहाँनिर स्कुटी सिक्न आएको छौँ म र फुपू चाहिँ। हाम्रो फुपूले आइसक्यो नि, तर डराउनुहुन्छ क्या होइन? डराउनुहुन्छ होइन मामु त? डर्छेर।
कुराउनुहुन्छ नि, डराउनुहुन्छ अनि। म अस्ति एकचोटि कि दुईचोटि सिकेँ, 2-3 मिनट, अनि आज सिक्दैछु। कस्तो म त यसरी यस्तो यस्तो हुन्छ नि, घुमाउने खालको क्या, त्यस्तो चाहिँ सिक्नुपर्ने। अँ, ढुङ्गाको बनाऊँ न, अनि घुमाउनु पर्छ त्यसो। अँ, ए यो सिधा त आइहाल्छ नि, अलिकति कन्ट्रोल गर्नलाई त्यो घुमाउने खालको चाहिँ बनाउनु पर्यो ढुङ्गाको। यहाँनिर चाहिँ तिनवटा ढुङ्गा एट बनाएको छौँ हामीले, यहाँनिर यो क्रस गरेर आउनु पर्ने। ए तलै जानुभयो, यहाँदेखि पो घुमाउनु न। अँ। आयो। यो यति यति मात्र, यो त फरक पो हुन्छ नि, त्यो पनि ठुलो पो भयो यो त। अँ, ओ अरू अरू ठाउँ लानुहुन्छ के भन्नु, यतिमा घुमाउनु अरे क्या, यतिमा कोसिस गर्नु न, प्र्याक्टिस गर्नु। कपाल त मेरो त भगवान् बोक्सी जस्तै भयो, तर राम्रो छ मेरो कपाल। झरेर सिद्धिनु लाग्यो। बिचमा ल्याउ। यो एट बनाउन सक्छु जस्तो लाग्यो होइन, म सक्छु कि सक्दिनँ है गाइस। ल हाम्रो फुपाजूले सिकाउनुहुन्छ अब। पुसैले त सजिलै गर्नुहुन्छ नि उहाँ। खुट्टा झार्न पायो अहिले त होइन?
खुट्टा झारेर हो भने त बिस्तारै बिस्तारै त्यस्तो गर्ने हो, घरेक घरेक पार्ने हो भने त पार्छ नि।
अँ।
खुट्टा नझारी।
बिस्तारै अँ ऊ गर्दै होइन, ब्रेक थिच्दै होइन। ल है, म सक्छु जस्तो लाग्यो है हेर्दाखेरि, अब सक्छु कि
मऱ्यो भने मर्छु चाहिँ। गाइस, अब फनक्क सुई सुई पार्दैछ हाम्रो भदैनीले। घुमाउँछु सुई। सिरा त सकेछ नि यसले। होइन, पसोस् न जताबाट नि, आठ भनायो भने भइहाल्यो नि।
ल ल ल।
घुमे एट घुमे एट घुमे एट घुमे एट घुमे। ओ आठ घुमायो। केटीले एट घुमायो घुमायो। यता हो, यता यता। ल। मलाई त कराउँछ नि खुबै।
फाइनल्ली मेरो टर्न सकिसक्यो, फुपूको पालो फेरि। एट बनाउन सकिनँ, अर्कोचोटि एट बनाएर देखाउँछु म। गाह्रो रहेछ, गाह्रो त, कन्ट्रोल नहुने रहेछ, हात दुखिसक्यो बटार्दा बटार्दा। अँ ल अहिले पो अलिक घुमाउनु पनि अब। ल है, अलिक सुधार भयो है, यता इम्प्रुभ भयो है। ओ my God, at बनाउनु भयो। म अब नेक्स्ट टाइम बनाउँछु है, यो भएन साह्रो मेरो चाहिँ। फाइनली गाइस, हामी चाहिँ अब जान्छौँ, टाइम छैन, यता उता अर्कै काम छ फेरि, त्यही भएर ल जाउँ न त।
कति राम्रो देखेको रहेछ।
यो नयाँ बनाएको है, यो के बनाएको? लोसारको? ए अँ। राम्रै भएको रहेछ।
हामीहरू चाहिँ आइपुग्यौँ। अब हामीहरू यहाँनिर सागसब्जीतिर लाग्ने छौँ। यो साग टिप्नु अरे अनि हामीहरू लेग पिससँग खानु अरे आज। करेसा बारी यहाँनिर छ हाम्रो फुपूको चाहिँ, मामुको चाहिँ। कस्तो राम्रो राम्रो साग छ है गाइसहरू, माग्न आउनुहुन्छ भने पनि पाउनुहुन्छ, किन्नु पर्दैन।
फ्रीमा।
फ्रीमा होइन, एकदम बेस्ट होइन।
कहिले आउँछन् अनि
पापा अब बोलाउनु न,
मैले बोलाएर मात्र आउनुहुन्छ नि।
बहिनीले बोलाउँदाखेरि आउनुहुन्छ।
कसले?
हेलो गुड मर्निङ साथीहरू, आज बिहान बिहान आफ्नै करेसा बारीमा फलेको साग होइन, फलेको होइन, के भन्छ, आफ्नै करेसा बारीमा रोपेको सागसँगै म तपाईँहरूलाई स्वागत गर्दैछु हाम्रो फुपूको करेसा बारीमा।
अब त्यो गाउँ जाने अस्ति रमाउनु आउँदाखेरि गाउँ पठाउनु पऱ्यो भनेको
टिकटकमा आइरहेको छ त, हेर्नुहुन्न?
के चाहिँ?
आफ्नै करेसा बारीमा फलेको करेला अनि के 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 भन्दै बिहान बिहान क्या।
म त हेर्दिनँ, उसले चाहिँ अस्मिताले चाहिँ अस्ति यो लगाएको थियो,
हेलो गुड मर्निङ साथीहरू, आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक सागहरू यता छ।
तर थाहा पाएको सुमाले नै मलाई भन्दै थियो, सुमाले मलाई सानो तिम्रो रहेछ भनेर थाहा पाइहालेँ, कस्तो खानु मन लागेर भन्दै थियो। अनि त ल एरिकको मम्मीले पनि
म पनि यो पहिला हामी खान्थ्यौँ नि कति,
मासुसँग खाएको है। अनि एरिकको मम्मीले पनि मलाई क्या अस्मिताले लगाएको थियो, कति राम्रो साग बनाएको रहेछ है भन्दै थियो मलाई।
सुँगुरको मासुसँग।
उनले नि कसरी थाहा पायो हेरेरै होला क्या।
यो साग पनि कस्तो राम्रो राम्रो रहेछ, तर मैले एकचोटि एक साग पनि लगेर खाएको छुइनँ। हाम्रो फुपूले दिन त खोज्नु भएको थियो, म नलाने भनेर, म बजारमै किन्छु भनेर लगिनँ। अब चाहिँ लग्छु।
मेरो भने नि धनी छ नि त, किनेर खान्छ।
धनी छुइनँ, जो जसको छैन त्यसले चाहिँ किन्न मात्र खोज्ने क्या। मेरो केही छैन, पैसा छैन मसँग, त्यही पनि अब के फुपूलाई दुःख दिनु भनेर मात्रै हो। यो चाहिँ मासुसँग बड मिठो हुन्छ है। यो त अस्ति हाम्रो साथीले कुन साग भन्दै थियो हौ,
सलाद साग
होइन, तर अर्को पनि हुँदो रहेछ यसको नाम,
के पो भन्छ हौ त्यसलाई, चिरबिरे साग कि के भन्छ त्यसलाई
इङ्ग्लिसदेखि भन्दै थियो।
इङ्ग्लिसबाट।
झार पनि उखेलिदिँदै हुनुहुन्छ हाम्रो फुपूले चाहिँ। कोपी, यो बन्दा कोपी कि फुलकोपी
फुलकोपी, ब्रोकाउली पनि छ, बन्दाकोपी पनि छ।
र देख्न सक्नुहुन्छ गाइस, सलाद साग। र साग चाहिँ हामीले ल्याइसक्यौँ, अब धुनुपर्ने हुन्छ, धोएर अनि त्यसपछि चाहिँ हामीहरू बनाउनेछौँ।
ल
गाइस मैले चाहिँ यो क्यामेरा चाहिँ लगाएको झ्याप्पै गाउन।
आसुम सुनेको थिएँ, औँली लेखा पाने थिएँ खप्पै।
गाइस अहिले चाहिँ म साग धुँदैछु। एक गाडी छ है साग चाहिँ, एक गाडी देखिन्छ तर पानीले माथि माथि तैरेर अनि त्यस्तो भएको। अनि अब हामीहरू साग धुन्छौँ अनि त्यसपछि हामी लेग पिस बनाउँछौँ, त्यसपछि खान्छौँ अनि म धरान फर्किन्छु। कस्तो राम्रो राम्रो साग छ, साग चाहिँ आफ्नै करेसा बारीको अर्ग्यानिक हो है। गाइस यहाँनिर चाहिँ पानीपुरी बनाउनलाई रेडी पारिरहेको छु भाइहरूको लागि। अनि त्यसपछि यहाँनिर लेग पिस रेडी भइसक्यो, अब चाहिँ पकाउन बाँकी छ लेग पिस चाहिँ। अनि यहाँ पानीपुरीको लागि आलु, अनि अब म पानीपुरी बनाउँछु। मैले चाहिँ पानीपुरी बनाइसकेँ भाइहरूको लागि गाइस। ल दुईजनाले चाहिँ यहाँ पानीपुरी स्टार्ट गरिसक्यो। यो कस्तो छ, कस्तो छ हिजो? मिठो? पानीपुरी खाने इच्छा पुरा भयो? म पनि चाख्छु है त पानीपुरी कस्तो भएछ।
त्यो बच्चाको तिम्रो ल भरे यहाँ भात पाकेपछि पकाउँछु ल।
साथी पानीपुरी ओभर दामी भएछ नि, मिठो भयो बेबी। हाम्रो चाहिँ पानीपुरी सक्यो। अब हामीले यहाँनिर लेग पिस बनाएको चाहिँ यहाँ पुरै कालो न कालो भएछ सबै। अनि यति नभइन्जेलसम्म यो के हुन्छ, पाक्दैन भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ पकाउँदैछौँ। लेग पिस चाहिँ डढेर यस्तो भइसक्यो, डढेर भन्दाखेरि पनि पाक्दैन भनेर चाहिँ हामीले मजाले यसरी पकाएको छौँ। अनि यहाँ पुलाउ बनाउँदै हुनुहुन्छ हाम्रो फुपू। अचार पनि रेडी भइसक्यो यहाँनिर अचार, अनि यो साग भयो। म चाहिँ अब खाएर धरान फर्किनु पर्ने हुन्छ गाइस। कस्तो हुँदैछ आज, रमाइलो भयो? पानीपुरी मिठो थियो? मिठो? प्रियङ्का दिदीको च्यानलमा के भन्न चाहन्छौ?
चुपचाप खायो।
मेरो च्यानलमा?
भन न, कोही बोल्दैन त।
बोल न, मेरो च्यानलमा के भन्न चाहन्छौ?
लक्सन।
प्रियङ्का दिदीको च्यानलमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
तिमी भन।
अनि लक्ष्मण।
राम्रो छ खाना। खाना कस्तो छ?
सेनिमले भन। तल बत्ती बालेको छौ? ल ल ल, सबैलाई।